हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमाझ चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के को बारेमा कुरा गर्छौँ भन्दाखेरि चाहिँ लेसिस रेजिम थ्योरीको हामीले न्युमेरिकल गर्छौँ भनेर भनेका थियौँ होइन। योभन्दा पहिलेको भिडियोमा चाहिँ हामीले चाहिँ थ्योरीहरू डिस्कस गरिसकेका छौँ, हेर्नु भएको छ भने प्लेलिस्टबाट हेर्न सक्नुहुनेछ है। आजको भिडियोमा चाहिँ हामीले यो तिनवटा न्युमेरिकल गर्नेछौँ। हेर्नुहोस्, पहिलो भनेको चाहिँ हाम्रो लेसिस रेजाइम थ्योरीबाट रिलेटेड रहेको छ। ओन्ली फर जस्ट यो भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि लेसिसबाट आउने भनेको जस्तै put the value get the answer जस्तै हो क्या है। जस्तै कि अब हामीले डाइरेक्ट फर्मुला छ, त्यो फर्मुलामा जस्ट हामीले भ्यालु पुट गर्दै जाने हो, एन्सर निकाल्ने, एकदमै सजिलो न्युमेरिकल हुन्छ लेसिसको चाहिँ। अब अर्को रहेको छ रिगिड बाउन्ड्री भनेर इरिगेसन च्यानल भनेर भनेका छौँ। यो भनेको हाम्रो रिगिड क्यानलको भनेर हामीले पहिलोको भिडियोमा पनि स्टेबल क्यानलको डिजाइन भनेर यहाँ पढेका थियौँ, त्यो रिलेटेड रहेको छ। भने तेस्रो न्युमेरिकल हाम्रो के रिलेटेड रहेको छ भन्दाखेरि इकोनोमिकल सेक्सन रिलेटेड रहेको छ है। इकोनोमिकल सेक्सनको फर्मुला घोक्ने तरिका मैले भनेको थिएँ तपाईँलाई पहिलाको भिडियोमा, त्यो हेर्नु भएको छैन भने कृपया हेर्नु होला होइन, एकदम सजिलो तरिका भनेको थिएँ। ल अब सुरु गरौँ। सबैभन्दा पहिला क्वेसन पढौँ। क्वेसनले के भनेको छ, channel section is to design for the following data होइन। सोल्युसन गरौँ। के भनेको छ भन्दाखेरि डिस्चार्ज दिएको छ, क्यू भनेको 5 क्युमेक्स भनेर दिएको छ, अनि त्यसपछि सिल्ट फ्याक्टर भनेर एफ इक्वल टु 1 दिएको छ। सिल्ट फ्याक्टर दिने बित्तिकै बुझ्न सकिन्छ यो भनेको हाम्रो लेसिसको क्वेसन हो भनेर बुझ्न सकिन्छ। सिल्ट फ्याक्टर कुनैमा पनि युज हुँदैन, लेसिसको रेजाइम थ्योरीमा मात्र युज हुने गर्दछ भनेर बुझ्न सकिन्छ। Silt factor F equal to 1 छ, साइड स्लोप 0.5:1 छ, determine the bed slope of the channel भनेर भनेको छ। मैले तपाईँलाई चाहिँ लेसिसको क्वेसन आयो भने के सम्झिन भनेको थिएँ भन्दाखेरि भिएफआरएपिएस सम्झिनु होला भनेर भनेको थिएँ। यही अनुसार चाहिँ स्टेप अगाडि बढ्दै जानु होला। के के दिएको छैन त्यो यो फर्मुला चाहिँ पाँचवटा कण्ठ गर्नु होला। पाँचवटा फर्मुला कण्ठ गरिसकेपछि यो भिएफआरएपिएस दिमागमा राख्ने अनि यो वाइज स्टेप वाइज अगाडि बढ्ने। सुरुमा भी छ, हेर्नुहोस् है म कति सजिलो तरिकाले मैले तपाईँलाई भनिदिएको छु सोल्युसन। अब सुरुमा भी भनेको छ, स्टेप 1, ठिक छ। भी निकाल्ने यही फर्मुला अनुसार भी भनेको के हो, एकर्डिङ टु लेसिस अनुसार चाहिँ V is equal to F square Q by 140 को पावर 1/6, ठिक छ। अब एफ त दिएको छ, ठिक छ। एफ दिएको थिएन भने सेकेन्ड स्टेपमा एफ पनि निकाल्नु पर्थ्यो है। एफ निकाल्ने फर्मुला फेरि 1.76 root under D in MM, कहिले काहीँ डी दिइदिन्छ, तपाईँलाई एफ पनि त्यतिखेर निकाल्नु पर्ने हुन्छ। भिएफआरएपिएस सम्झिने जहिले पनि भी निकाल्ने पहिला। भीको लागि अब भीको फर्मुला लेख्यो, लेखेपछि अब एफ दिएको छ कि छैन, एफ दिएको छैन भने एफ निकाल्ने होइन। एफ त दिएको छ अहिलेको केसमा सिल्ट फ्याक्टर 1, सो एफ निकाल्नु परेन। अब सिधै स्टेप थर्डमा जान्छौँ है हामी। अब त्यही भएर यसमा चाहिँ अब सब्सटिट्युट गरेर भी निकाल्नु पहिला। एफको ठाउँमा 1 स्क्वायर इन्टु क्यू भनेको छ 5 डिभाइड बाई 140 को पावर 1/6 गऱ्यो भने कति आउँछ, तपाईँले क्यालकुलेट गरेर हेर्नु होला, 0.574 मिटर पर सेकेन्ड है। अब स्टेप टूमा जान्छौँ। स्टेप टूमा हामीले के भनेको छौँ, भिएफ, एफ भनेपछि एफ त हामीले दिएको छ, दिएको छैन भने यो फर्मुला युज गरेर निकाल्नु पर्यो होइन। अब आरमा जान्छौँ। आर भनेपछि स्टेप टूमा आर निकाल्ने। आर भनेको के हो, 5/2 into V square by F हो, हो कि नै, अभियस हो। 5/2 इन्टु भी भनेको के हो, भेलोसिटी निकालेका छौँ 0.574 को होल स्क्वायर बाई एफ भनेको 1 हो, ठिक छ। अब हामी क्यालकुलेटर थिचेर हेरौँ के भन्दाखेरि 5/2 इन्टु 0.574 को whole square divided by 1, 0.8282, ल यसलाई राउन्ड अप गर्दा 824 आयो है। आर आयो। आर आइसकेपछि अब निकाल्ने के, भिएफआर। अब ए निकाल्ने, ए भनेको कसरी निकाल्ने त, स्टेप 3 ए निकाल्ने। ए भनेको के हो, ए भनेको सिम्पल फर्मुलाबाट निक्लिन्छ, त्यो भनेको बिडी प्लस जेडी स्क्वायर हो, ठिक छ। अब एरिया निकाल्नु पर्ने छ। अब हाम्रो बी भनेको के छ भन्दाखेरि चाहिँ बिडी प्लस जेडी स्क्वायर भनेर रहेको छ। अब एरिया निकाल्नको लागि त सुरुमा त हामीलाई के चाहियो भन्दाखेरि चाहिँ एरिया चाहियो। एरिया त त्यसै त आउँदैन, एरिया पनि थाहा छैन, बी पनि थाहा छैन, डी पनि थाहा छैन। यसलाई होल्ड गरेर राखौँ है एकछिन। स्टेप 4 जाउँ। स्टेप 4मा के भनेको छौँ, पी भनेको छौँ, पेरिमिटर। पेरिमिटर निकाल्न सकिन्छ। पेरिमिटरको लागि फर्मुला छ हाम्रो लेसिसको, एरियाको लागि त थिएन तर पेरिमिटरको लागि छ, रुट अन्डर क्यू गरिदिने, 4.75 रुट अन्डर क्यू, क्यू भनेको छ 5, ठिक छ। यसरी राख्दाखेरि 4.75 इन्टु रुट अन्डर 5 कति भयो, 10.62 कति आउँछ, मिटर आउँछ पेरिमिटर।
आयो। अब एरिया निकाल्नलाई आइडिया के छ भन्दाखेरि आर भनेको हामीलाई थाहा छ, ठिक छ। स्टेप 5 मा आर भनेको हामीलाई के थाहा छ, ए बाई पी थाहा छ, आर त निकालेका छौँ है। आर भनेको 0.824 is equal to area भनेको छ, एरिया भनेको थाहा छैन, अब पी थाहा भइसकेपछि त एरिया थाहा भइहाल्छ। एरिया निकाल्ने इन्टु 0.824 गर्दा 8.75 के आउने भयो, मिटर स्क्वायर आउने भयो। अब एरिया आइसक्यो, ठिक छ, एरिया आइसक्यो। अब एरिया आइसकेपछि हामीले एरिया अब यसैमा सब्सटिट्युट गर्ने हो हैन। एरिया आइसकेपछि एरिया आयो, एरिया आइसकेपछि अब हामीले के गर्न सकिन्छ भन्दाखेरि सिम्पल बी र डी पनि त निकाल्नु पऱ्यो। च्यानल सेक्सन भनेको छ, बेड स्लोप त निकाल्नलाई छँदैछ। स्टेप 6 गरौँ। स्टेप 6 मा हामीले के भनेको छौँ, आरएपी अनि त्यसपछि यस भनेर भनेको छ। बेड स्लोपको लागि पनि फर्मुला दिएकै छ, 3 इन्टु 10 को पावर -4 इन्टु एफको पावर 5/3 क्यूको पावर 1/6 भनेर छ। यो निकाल्नको लागि 3 इन्टु 10 को पावर -4 एफ भनेर कति दिएको छ, 1 हो, 1 को पावर 5/3 क्यू भनेको कति दिएको छ, 5 क्युमेक्स दिएको छ। त्यहाँबाट स्लोप निकाल्नु होला, एस कति आउँछ। त्यसै गरी हामी अब यो क्यालकुलेसन गर्छौँ। यहाँ चाहिँ क्यूको पावर 1/6 भनेको छ, 5 1/6 भनेर लेख्छौँ है। अब यति भइसकेपछि हाम्रो कति आउँछ हामी हेर्न सक्नुहुनेछ, 3 इन्टु 10 को पावर -4 इन्टु 1/5 को पावर 1/6 गर्न सकिन्छ। यति गऱ्यो भने यो पोइन्टमा आएको छ, त्यसलाई 1 बाई 1 बाईको फर्ममा लेख्छौँ हामीले। यो एन्सर गर्दा 1 बाई हाम्रो कति हुने भयो, स्लोप भनेको चाहिँ साइड स्लोप, यो छ होरिजेन्टल स्लोप भनेको 86 आयो। अब यति आइसकेपछि अब निकाल्नु पर्ने के छ भन्दाखेरि डिजाइन भन्यो, डिजाइन भन्ने बित्तिकै बी र डी निकाल्ने हो हैन। नाउ अब हामीले के गर्न सकिन्छ भन्दाखेरि एरिया भनेको हामीलाई थाहा भइसक्यो। एरिया भनेको के हो, BD plus ZD square. Z भनेको कति मानेका छौँ, 0.5 यहाँ छ हैन, हेर्न सक्नुहुन्छ। अब एरिया भनेको कति थाहा छ, 8.75 निकाल्यौँ है। यति निकालिसकेपछि is equal to BD plus जेडडीको ठाउँमा 0.5 इन्टु डी स्क्वायर गऱ्यो, इक्वेसन 1। अब पेरिमिटर भनेको के हो भन्दाखेरि चाहिँ बी प्लस हामीले के गर्न सकिन्छ पेरिमिटरको लागि B plus 2D root under 1 plus Z square हुन्छ है, जेड स्क्वायर हुन्छ। भनेपछि अर पी भनेको अब त निकालिहाल्यौँ, पी भनेको 10.62 is equal to B plus 2D root under 1 plus 0.5 को होल स्क्वायर। अब यति गरेपछि यो भनेको इक्वेसन 2, यो दुइटै के को फर्ममा आएको छ, बी र डी को फर्ममा। अब यो दुइटालाई सल्भ गर्नुभयो भने हैन के आउँछ भन्दाखेरि सल्भिङ हामीले के पाउँछौँ, बी भनेको चाहिँ 8.44 मिटर भनेर आउँछ भने डी भनेको तपाईँको कति आउँछ, 0.98 मिटर। यति गरेपछि न्युमेरिकल पनि कम्प्लिट हुन्छ है। अब हामी अर्को न्युमेरिकल यानि कि हाम्रो स्टेबल च्यानलको न्युमेरिकल चाहिँ हामीले गर्ने गर्छौँ। स्टेबल च्यानलको न्युमेरिकल भनेको एकदमै सजिलो न्युमेरिकल हो, जसमा चाहिँ अब हामी क्वेसन पढौँ। Design a rigid boundary irrigation channel laid on a slope भनेर भनेको छ। स्लोप कति दिएको छ हेर्न सक्नुहुनेछ, डिस्चार्ज यति दिएको छ, assume Manning's N with permissible velocity 1.3 meter per second. अब यसको लागि चाहिँ हामीले के एज्युम के युज गर्न भनेका थियौँ भन्दाखेरि चाहिँ तपाईँले स्टेप्स पनि हेर्न सक्नुहुनेछ। यहाँ हाम्रो के रहेको छ भन्दाखेरि हामीले स्टेप चाहिँ हेर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुनेछ यो डिजाइन अफ स्टेबल क्यानलको लागि हामीले सिम्पल फर्मुला भनेका थियौँ, सिम्पल जहिले युज गरिरहेकै फर्मुला हो, यसमा केही घोक्नुपर्ने केही पनि छैन है। त्यही भएर अब हामी सोलुसनतर्फ लागौँ। सोलुसन है, सोलुसन गरौँ। सोलुसनमा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि सबैभन्दा पहिलो दिएको क्यू भनेको 9.1 meter cube per second छ है। त्यसपछि स्लोप दिएको छ 0.0016। त्यसपछि हाम्रो के दिएको छ, म्यानिङ्सको एन दिएको छ 0.015, अनि पर्मिसिबल भेलोसिटी भी दिएको छ 1.3 मिटर पर सेकेन्ड होइन। अब हामीले साइड स्लोप दिएको छैन, त्यसको लागि हामी के एज्युम गरिदिन्छौँ, 0.5 एज्युम गरिदिन्छौँ है, एज्युम गरिदिन्छौँ। त्यसपछि अब हामी के निकाल्ने, क्यू निकाल्ने। क्यू भनेको एरिया इन्टु भेलोसिटी हो, भेलोसिटी थाहा छ, यसबाट एरिया निस्किन्छ होइन। किनकि अब हाम्रो डिजाइन भन्ने बित्तिकै बी र डी निकाल्ने हो जसरी पनि, त्यही भएर अब ए निक्लिन्छ कसरी, क्यू बाई भी गऱ्यो भने क्यू भनेको कति छ, 9.1 छ होइन, भेलोसिटी भनेको 1.3 छ, यो गर्दाखेरि 7.0 मिटर स्क्वायर आउँछ होइन। यति भइसकेपछि अब हाम्रो के छ भन्दाखेरि अब हामीले निकाल्न खोजेको भनेको अब भेलोसिटी हैन। यहाँ के भनेको छ भी भनेर यहाँ पनि हेर्न सक्नुहुनेछ भी है, V is equal to 1 by N के भन्दाखेरि चाहिँ 1 by N A by P को पावर 2/3 एसको पावर 1/2 भनेर राख्छौँ। भेलोसिटी हाम्रो 1.3 दिएको छ अनि is equal to 1 by N भनेको छ, एन भनेको 0.9 एन भनेर दिएको छ, ए बाई पी भनेको छ। एरिया भनेको कति निकाल्यौँ हामीले 7 निकाल्यौँ, पेरिमिटर भनेको 2y हो हैन, 2y हो, 2y हो भनेपछि बी प्लस के हो त हाम्रो बी प्लस 2y हो हैन, root under 1 plus Z square भनेपछि 0.5 को होल स्क्वायर भनेर हामीले गर्न सक्छौँ। त्यसपछि whole power 2/3 into यसको पावर 1/2 भनेपछि यस भनेको क्वेसनमै दिएको छ 0.016 को पावर कति हो 1/2 भनेर दिएको छ। यति भइसकेपछि अब यो भनेको के को फर्ममा आयो भन्दाखेरि यो त बी र वाइको फर्ममा आयो है। यो एउटा इक्वेसन भयो, यो इक्वेसन 2 मानिदिउँ, ए 1 मानिदिउँ है। अब अर्को भनेको एरिया छ, एरिया भनेपछि एरिया भनेको B plus BY plus ZY square हो, बिवाई प्लस जेड भनेको 0.5 अनि वाई स्क्वायर भयो। अब यो पनि इक्वेसन सेकेन्ड, फर्स्ट र सेकेन्ड इक्वेसन अब के को फर्ममा छ, बी र वाइको फर्ममा छ। त्यसो भए यसलाई सल्भ गर्ने भने हामीले के पाउँछौँ, now solving 1 and 2 solve गरेर हेर्नु होला, we get why भनेको कति आउँछ भन्दाखेरि 0.35 मिटर र बी भनेको कति आउँछ भन्दाखेरि 19.8 मिटर भनेर आउँछ। यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो यो न्युमेरिकल पनि हाम्रो कम्प्लिट भएको छ। अब हामी एउटा लास्ट न्युमेरिकल गर्छौँ यो च्याप्टरको। यो भनेको हाम्रो इकोनोमिकल कन्क्रिट लाइन ट्रापिजोइडल च्यानलको होइन, इकोनोमिकल सेक्सन जसको फर्मुला हामीले भनेका थियौँ के थियो भन्दाखेरि जेड पोर्सनमा जहिले पनि थिटा प्लस कट थिटा सम्झिने, त्यति मात्र हो, सिमिलर टु पहिला जस्तै हो। तर के हुन्छ भन्दाखेरि जेड सेक्सनमा चाहिँ के गर्नु पर्यो, थिटा प्लस कट थिटा भनेर चाहिँ सम्झिदिनु पर्यो, त्यति मात्र फरक हो, अरू केही पनि छैन। ल यता हामी क्वेसन पढौँ, के छ, design a economical concrete line trapezoidal channel भनेको छ। इकोनोमिकल कन्क्रिट, तपाईँलाई अब क्वेसन पढ्दाखेरि यति बुझ्नुपर्ने हुन्छ, ट्रापिजोइडल भनेको छ कि ट्रायङ्गुलर, मैले दुइटैको फर्मुला लेखिदिएको छु होइन, सिमिलर हो प्रोसेस, फर्मुला मात्र फरक हो। त्यही भएर मैले यो भिडियोमा चाहिँ ओन्ली ट्रापिजोइडल च्यानलको बारेमा चाहिँ डिस्कस गर्छु। ट्रायङ्गुलर चाहिँ तपाईँहरू आफैले ट्राई गर्नु होला। यो एरिया र पेरिमिटर निकाल्ने हो है, यो फर्मुला मैले लेखिदिएको छु, यही फर्मुला युज गरेर निकाल्ने हो है। यो चाहिँ तपाईँलाई चाहिँ एकदम सजिलो छ, यो गर्न सक्नुभयो भने चाहिँ तपाईँ ट्रायङ्गुलर पनि सक्नुहुन्छ। ल अब design economical concrete line trapezoidal channel भनेर भनेको छ टु क्यारियर डिस्चार्ज। सबैभन्दा पहिलो गिभन लेख्दै जाउँ। क्यू भनेको कति दिएको छ, 200 मिटर क्युब पर सेकेन्ड है। त्यसै गरी साइड स्लोप भनेर कति दिएको छ, 30 cm पर किलोमिटर दिएको छ। अब यसलाई मिटरमा कन्भर्ट गर्ने, 30लाई मिटरमा कन्भर्ट 10 को पावर -2 किलोमिटर भनेको छ, 1000ले गर्दाखेरि कति आउँछ हाम्रो एन्सर 0.0003 आउँछ। त्यसपछि भेलोसिटी भनेर तपाईँले हेर्न सक्नुहुन्छ 2 मिटर पर सेकेन्ड भनेर गिभन दिएको छ। यन भनेको कति दिएको छ भन्दाखेरि म्यानिङ्सको यन दिएको छ हामीलाई है। यो भनेको 0.017 रहेको छ म्यानिङ्सको यन है। अब हामीले क्यालकुलेट गर्नुपर्ने छ, के निकाल्नुपर्ने छ भन्दाखेरि यसमा पनि निकाल्ने भनेको बी र डी नै हो, तर इकोनोमिकल भनेको हुनाले चाहिँ अब हामीले जुन फर्मुला युज गर्छौँ नि एरिया र पेरिमिटरको, त्यसमा चाहिँ अब जेडको ठाउँमा चाहिँ थिटा प्लस कट थिटा त्यहाँ चाहिँ इन्ट्रोड्युस गरेर युज गर्छौँ। यसको डेरिभेसन हेर्न तपाईँलाई बुझ्न मन छ भने त किताबबाट बुझ्न सक्नुहुनेछ। ल अब के हुन्छ भन्दाखेरि अब हामी सुरुमा now velocity थाहा छ 1 बाई एन, अर्को पावर 2/3, यसको पावर 1/2 गर्छौँ। भेलोसिटी 2 थाहा छ, 1 बाई एन भनेको छ 0.017 इन्टु, अब यसबाट हामी आर निकालिदिन्छौँ, किन भन्दाखेरि हामीलाई यस थाहा छ होइन, 0.0003 को पावर 1/2, यसलाई सल्भ गर्नुभयो भने के हुन्छ, आरको भ्यालु कति आउँछ, 2.75 मिटर आउँछ भनेर हेर्न सक्नुहुनेछ। एकदम सजिलो है। अब निकाल्नै पर्ने भनेको के हो भन्दाखेरि नाउ हामीले के क्यालकुलेट गर्छौँ भन्दाखेरि एरिया र पेरिमिटर। एरिया भनेको कसरी आउँछ, क्यू बाई भी, क्यू दिएको छ भी आउँछ होइन। अब यो यसमा कन्सेप्टै त्यही हो कि अब बी र डीको फर्ममा निकाल्ने, एरिया भनेको बिवाई प्लस जेडवाई स्क्वायर हुन्छ, पेरिमिटर पनि त्यो बी र वाईकै टर्ममा आउँछ, दुइटालाई सल्भ गरेर निकाल्ने हो, त्यति मात्र हो। त्यसको लागि पहिला ए त चाहियो, पी पनि चाहियो होइन, किनकि दुइटै अननोन भयो भने त कसरी निकाल्ने, त्यही भएर हामी यो गरेको 200 डिभाइडेड बाई भी गरेर भनेर छ, भी भनेको भेलोसिटी 2 हो, यो भनेको 100 मिटर स्क्वायर आयो। अब पेरिमिटर निकाल्छौँ। अब आर निकालेको कारण पनि त्यही हो, आर निकाल्यो भने आर भनेको के हो, ए बाई पी हो। यसलाई एरेन्ज गर्ने हो भने पी भनेको के आउँछ, भन्दाखेरि ए बाई are भनेर आउँछ। ए भनेको के हो? एरिया। एरिया भनेको 100 आइसकेको छ, आर भनेको 2.75 मिटर आएको छ, त्यो भनेको 36.36 मिटर भनेर चाहिँ हाम्रो के आउँछ? पेरिमिटर पनि आइसकेको छ है। पेरिमिटर पनि आइसकेपछि अब भनेको हाम्रो एरिया निकाल्नको लागि चाहिने भनेको यो ठिटा र कट ठिटा चाहियो होइन। ठिटा र कट ठिटा चाहियो। अब कट कसरी निकाल्ने त्यो चाहिँ भन्ने कुरो। Side slope of the channel 1.5:1 भन्नुको अर्थ हामीले यो दिएको भनेको के हो भन्दाखेरि कट ठिटा दिएको हो भनेर बुझ्नुपर्छ है। कट ठिटा दिएको हो भनेर बुझ्न सकिन्छ। त्यसै गरी अब ठिटा निकाल्नु पर्यो भने होइन, सिम्पल के गर्न सकिन्छ भन्दाखेरि कट इन्भर्स 1.5 गर्ने इन्टु तपाईँहरूले के गर्न सक्नुहुनेछ। अब यो त केमा आउँछ भन्दाखेरि ठिटा त हामीलाई रेडियनमा चाहिन्छ, यो त डिग्रीमा आयो। अब 180 degree is equal to pi हुन्छ। अब 1 रेडियन भनेको 180 बाई पाई गऱ्यो भने हामीलाई त केमा चाहियो? डिग्रीमा चाहियो। डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नु छ, मैले सरी उल्टो गरेको छु। 1 degree is equal to pi by 180 गर्न पाइयो। सो पाई बाई 180 गरियो। यति गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले क्यालकुलेटर निकाल्न सक्नुहुन्छ होइन। तपाईँलाई कट ठिटा छैन क्यालकुलेटरमा जस्तो लाग्छ भने तपाईँले 1 बाई टेन ठिटा राख्ने, tan theta is equal to 1.5। अब tan theta is equal to 1 by 1.5 है, यसरी निकाल्यो। Theta is equal to tan inverse 1 by 1.5 गर्दा पनि हुन्छ है। कुरो एउटै हो, तपाईँले चाहिँ गरेर हेर्न सक्नुहुनेछ। मैले त्यहाँ गरेर देखाइदिन्छु। Tan inverse 1 by 1.5 33.69 आएको छ, into 3.14 divided by 180 गर्ने 0.58, एउटै एन्सर आउँछ है दुइटैबाट गर्दा 588। यसरी पनि गर्न सक्नुहुन्छ। क्यालकुलेटरमा कट नहुने भएर मैले यो तरिका भनिदिएको हो, यसबाट आउने पनि त्यही हो है। इन्टु पाई बाई 180 गर्दा यति आउँछ भनेर बुझ्न सकिन्छ। रेडियनमा भयो। यति भइसकेपछि नाउ अब हामीलाई के थाहा छ, एरिया भनेको के हो? फर्मुलै हामीलाई के छ? BY plus y square theta plus cot theta. अब एरिया कति निकालेका छौँ? 100 मिटर स्क्वायर होइन। अब बी भनेको कति छ त? बी थाहा छैन, बी र वाइकै टर्ममा आउँछ। वाइ स्क्वायर ठिटा भनेको कति हो? रेडियनमै राख्नु पर्यो। ठिटालाई एक्लो राख्दाखेरि जहिले रेडियनमा राख्ने, त्यसमा कन्फ्युज हुनु भएन। कटसँग छ भने त्यो चाहिँ डिग्रीमा हुन्छ भनेर बुझ्न सकिन्छ। कट ठिटा भनेको 1.5 सिधै साइड स्लोप दिएको छ हामीलाई है, त्यही भएर चाहिँ यो 1.5 भयो, यो इक्वेसन 1 है। अब त्यसै गरी अल्सो पेरिमिटरको लागि हामी गर्छौँ। पेरिमिटरको लागि बी प्लस 2 के छ formula, 2y theta plus cot theta रहेको छ। बी थाहा छैन, 2y थाहा छैन, theta 0.588 plus cot theta 1.5। Perimeter कति आएको छ? पेरिमिटर भनेको चाहिँ हामीले कति निकालेका छौँ? 36.36। यो भनेको इक्वेसन सेकेन्ड है। अब नाउ अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई सल्भ गर्ने हो भने now solving, अब यो त बी र वाइको फर्ममा छ होइन, सल्भिङ फर्स्ट एन्ड सेकेन्ड। अब कसरी सब्सटिट्युट गरेर नै सकिन्छ, बी एक्लै राख्ने, यसलाई उतातिर लग्ने, अनि त्यसपछि यसलाई गएर यसमा सब्सटिट्युट गर्ने होइन। त्यो तरिका नै मैले भनिदिएँ होइन। अथवा तपाईँले क्यालकुलेटरबाट जानुभयो भने क्यालकुलेटर पनि गर्न सक्नुहुन्छ। Solving first and second we get, निकाल्ने भनेको बी र डी हो, यो च्याप्टरमा निकाल्ने नै बी र डी है, सबै क्वेसनमा बी र डी मात्र निकाल्ने। 22.04 मिटर भयो डी, यानि कि D is equal to Y, जसलाई हामीले डेप्थ पनि भन्छौँ, 3.43 मिटर हुन्छ। यति गरिसकेपछि तपाईँको यो न्युमेरिकल पनि सकिन्छ। एकदमै सजिलो न्युमेरिकल हो जुन चाहिँ हाम्रो 8 मार्क्समा सोध्ने गरिन्छ होइन। यसरी तपाईँले इकोनोमिकल सेक्सन भन्यो भने पनि गर्न सक्नुहुनेछ होइन। सिम्पल फर्मुला अब ट्रायङ्गुलर भन्यो भने पनि गर्न सक्नुहुन्छ। यही सँगसँगै हाम्रो के हुन्छ भन्दाखेरि च्याप्टर 4बाट सोधिने सबै किसिमका न्युमेरिकल थ्योरीहरू हामीले चाहिँ अलमोस्ट कभर नै गरेका छौँ है, अलमोस्ट कभर गरेका छौँ। अथवा कुनै पनि कन्फ्युजन भएमा चाहिँ कृपया चाहिँ कमेन्ट गरिदिनु होला होइन। त्यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हस् त, thank you.